नमस्कार, कार्यक्रम क्षितिजभन्दा परमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, हामीले विभिन्न क्षेत्रमा विशेष योगदान दिनुभएका व्यक्तिहरूसँग उहाँका जिन्दगीका भोगाईहरू, उहाँले पुर्याउनु भएका योगदानका बारेमा कुराकानी गर्दै आएका छौँ। यसै क्रममा आज हामी स्वास्थ्य क्षेत्रमा विगत लामो समयदेखि क्रियाशील डाक्टर साहबसँग कुराकानी गर्न गइरहेका छौँ, जसले क्यान्सर रोगको उपचार र अनुसन्धानमा लामो समय खर्चिनु भएको छ। व्यक्तिगत जिन्दगीको एउटा हिस्सा नै यो क्षेत्रमा दिनुभएको छ र विशेष गरी अहिले पनि बिरामीहरूको हेरचाह र उहाँहरूलाई चेकअप गर्नमै उहाँ व्यस्त हुनुहुन्छ। आज हामीले कार्यक्रममा अतिथिको रूपमा निम्ताएका छौँ डाक्टर अम्बुज कड, जो क्यान्सर रोग विशेषज्ञ हुनुहुन्छ र उहाँ अहिले नेपाल मेडिसिटी अस्पतालमा क्यान्सर केयर विभागका प्रमुख सल्लाहकारको रूपमा पनि हुनुहुन्छ। त्यसै गरी अनुसन्धानमा पनि उहाँको सक्रिय सहभागिता रहेको छ। आउनुहोस्, आजका अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
यो क्यान्सर रोग भन्ने बित्तिकै अब एउटा जटिल रोगको रूपमा मानिन्छ होइन, आम धारणा त्यो छ। क्यान्सर रोग के हो र हाल नेपालको अवस्थामा क्यान्सर रोग कुन रूपमा अगाडि बढिरहेको छ, अलिकति वस्तुस्थिति जानौँ।
एकदम सामान्य प्रश्न र सबैले जान्नुपर्ने कुरा नै सोध्नुभयो तपाईँले।
हजुर।
क्यान्सर रोग भनेको सामान्यतया हामीले भन्दाखेरि के बुझ्नुपर्छ भने हाम्रो शरीरमा भएको कुनै पनि अनावश्यक वृद्धि होइन, जस्तो कि हामीलाई कतै चोटपटक लाग्यो भने त्यो पुरिनको लागि, त्यो घाउ सन्चो हुनको लागि हाम्रो शरीरले आफै नयाँ कोषहरू बनाउँछ र केही निश्चित समयपछि त्यसको वृद्धि रोकिन्छ।
हजुर।
तर क्यान्सरमा त्यस्ता सेलहरू या कोषहरूको वृद्धि अनियन्त्रित हुन्छ, आफै बढेको बढै गर्छ, त्यसैले हामीले क्यान्सर भन्ने हो। अर्थात् शरीरमा भएको कुनै पनि नयाँ वृद्धिलाई हामीले क्यान्सर भन्न मिल्छ।
केही सामान्य अथवा असामान्य अवस्था देखियो भने अलिकति यसलाई पनि शङ्का गर्न सकियो।
अवश्य अवश्य पनि। जस्तो शरीरमा आएको कुनै पनि गाँठागुठीहरू छन् होइन, त्यो क्यान्सर हुनसक्छ, तर हरेक गाँठागुठी क्यान्सर नै हुन्छ भन्ने कुरा पनि होइन।
हजुर।
त्यस्तै हाम्रो सामान्य भइरहेको नियमित जुन आहार व्यवहारहरू छ त्यसमा आएको अथवा दैनिक हुने परिवर्तनहरू, जस्तो लामो समयसम्म खोकी लागिरहेको अथवा दिशामा रगत देखिनु, दुब्लाउँदै जानु, खान मन नलाग्नु, यिनीहरू चाहिँ नि वास्तवमा यिनीहरू पनि क्यान्सरका लक्षणहरू, यही भनेको क्यान्सर नै लक्षणहरू हो, तर यो हुँदैमा क्यान्सर नै भएको होइन।
प्रारम्भिक लक्षणहरू भन्न सकियो।
र नेपालमा हामीले अहिले कुरा गर्दाखेरि क्यान्सरको सङ्ख्या अथवा क्यान्सरका बिरामीहरूको सङ्ख्या चाहिँ नि दिनै दिन बढ्दो छ। पहिलाको तुलनामा अहिले चाहिँ नि क्यान्सरको सङ्ख्या बिरामीहरू बढिरहेका छन्।
यो उमेर समूह चाहिँ कुन रूपमा अगाडि बढेको छ, उमेर समूह पनि भन्नुहोस्।
हजुर हजुर। सम्पूर्ण क्यान्सर भनेको कस्तो रोग हो भन्दाखेरि भने यसले लिङ्ग र उमेर समूह अथवा जात धर्म हेरेर मात्र छुट्याउँदैन, जुनसुकै उमेरको समूहलाई पनि क्यान्सर हुनसक्छ। खास गरी चाहिँ नि उमेर जति बढ्दै गयो होइन, उमेर जति बढ्दै गयो त्यति चाहिँ क्यान्सर हुने सम्भावना बढ्छ। र खास गरी हामीले पहिला के भन्थ्यौँ भने क्यान्सर भनेको उमेर भएपछि 60, 70, 80 वर्षको उमेरको रोग हो भन्नु, त्यो उमेर समूहको प्रौढ उमेर। तर अहिले चाहिँ क्यान्सर चाहिँ कम उमेरमा पनि बढ्दै गइरहेको छ। खास गरी 30 वर्ष 40 वर्षको उमेरमा पनि क्यान्सर बढिरहेको छ। त्यस्तै बालबालिकामा हुने क्यान्सरहरूको पनि पहिलेको तुलनामा अलिक बढी नै देखिएको छ।
यसको मुख्य कारण चाहिँ के देख्नुहुन्छ?
अब यही कारण हो किन क्यान्सर बढेको छ भनेर भन्न त गाह्रै छ। भएका जे जति अध्ययन अनुसन्धान छन् त्यसले मुख्यतः के बताउँछ, यो हुने कारण चाहिँ नि मुख्यतः चाहिँ नि दुईवटा कुरा हेर्न सकिन्छ। एउटा त हाम्रो खानपिनमा आएको परिवर्तनहरू, बानी बेहोराहरूमा आएको परिवर्तन हुनसक्छ। जस्तो कि हामीले खानेकुराहरू चाहिँ नि धेरै नै प्रोसेस्ड मिटहरू भयो, जङ्क फुडहरू खाने बढ्नेदेखि लिएर त्यो कुराहरू। अर्को चाहिँ वातावरणमा आएको चाहिँ प्रदूषणहरू हुनसक्छ अथवा प्रयोग हुने चाहिँ नि विषादीहरू, कीटनाशक औषधिहरू, विभिन्न अथवा पोल्युसनहरू, विभिन्न कारणहरू भनिएको छ। तर यही कारण हो भन्न चाहिँ नि गाह्रो छ, विभिन्न कारणले गर्दा हुनसक्छ। सबैभन्दा प्रमुख कारण त हामीलाई थाहा भएको धुम्रपान अथवा सुर्तीजन्य सेवन, मदिराको प्रयोग नै हो।
अब यी त कारणहरू भए होइन, कतिपय व्यक्तिहरू फेरि एकदमै आफ्नो स्वास्थ्यमा एकदमै जिम्मेवार होइन, एकदमै कन्सियस भएर अब हरेक अब खानपान, आहार विहार, त्यसै फिटनेसमा एकदमै ध्यान दिने व्यक्तिहरूलाई पनि क्यान्सर भएको छ नि, त्यो चाहिँ के कारणले हो?
ओके, एकदम राम्रो कुरा सोध्नुभयो। अब जसले खानपान राम्रो व्यवहार गर्नुहुन्छ, जस्तो उदाहरणको लागि मैले केही समय अगाडि एकजना व्यक्ति भेटेको थिएँ, उहाँले भन्नुभयो मैले जिन्दगीमा आजसम्म कहिले पनि धुम्रपान गरेकै छैन, तर पनि उहाँलाई फोक्सोको क्यान्सर भयो। अब धुम्रपान गर्दैमा फोक्सो क्यान्सर नहुने होइन, तर बुझ्नुपर्ने कुरा के छ भने फोक्सोको क्यान्सर हुने मुख्य कारण चाहिँ धुम्रपान नै हो। करिब 80% फोक्सो क्यान्सर चाहिँ धुम्रपानले गर्दा नै हुन्छ। तर धुम्रपान नगरे तापनि अन्य प्रकारको प्रदूषणहरू, जस्तो घरभित्रै हुने पोल्युसनहरू अथवा बाहिर भएको पोल्युसन, त्यो पनि कारण हुनसक्छ। अथवा कतिपय कुरा चाहिँ नि जिनमा हुने, हाम्रो आफ्नै शरीरभित्र भएको जिनमा भएको केही परिवर्तनले गर्दा पनि क्यान्सर हुनसक्छ, त्यो पनि कारण
हजुर, अब यो क्यान्सर रोग लागिसके पछाडि व्यक्तिमा आउने परिवर्तनहरू होइन, मानसिक अवस्थाका कुराहरू, आर्थिक सबै कुराहरूमा प्रभाव पार्ने त भइहाल्यो। तर तपाईँले देख्नुभएको यत्रो होइन दशकौँ यहाँको अनुभवमा चाहिँ मानिसहरूलाई जब क्यान्सर हुन्छ अथवा क्यान्सर हुनै नदिनको लागि त्यो प्रकारको जनचेतना अथवा अलिकति कुन रूपमा मानिसहरू अगाडि बढिरहेका छन्, के सोच्छन्, कसरी लिइरहेका छन् क्यान्सरलाई?
हो। राम्रो कुरा हामी यसमा के छ भन्दाखेरि भने क्यान्सर हुनै नदिनको लागि जस केही प्रिभेन्टिभ कुराहरू छन् जसलाई रोकथाम गर्न सकिन्छ। जस्तो कि हामीले अघि नै पनि कुरा गऱ्यौँ, मुख्य कारण भनेको धुम्रपान र मदिरा सेवन अथवा त्यस्ता कारण हो भने हामी त्यसबाट जोगिनु पर्यो।
हजुर।
पहिलो कुरा त त्यसबाट जोगियो भने हुनसक्छ। कतिपय कुरा कस्तो हुन्छ भने केही भ्याक्सिनहरू छन् अहिले जसले क्यान्सरबाट जोगाउन सक्छ।
हजुर।
र खास गरी अहिले पछिल्लो समयमा तपाईँले सुन्नुभएको होला, राष्ट्रिय रूपमै हाम्रो अभियानै चलेको थियो HPV भ्याक्सिनको लागि।
हजुर।
जस्तो त्यस्तो भ्याक्सिन भयो भने त्यसले महिलाहरूको पाठेघरको मुखमा हुने क्यान्सरबाट त्यसले चाहिँ जोगाउने गर्छ। यस्ता कार्यक्रमहरू भयो भने अवश्य पनि क्यान्सर चाहिँ नि होला। र अझ अर्को चाहिँ अहिले चाहिँ नि जागरुकता के बढेको छ भने क्यान्सर, मलाई क्यान्सर भयो कि भनेर जाँच गराउने, त्यस्ता आफू एकदम स्वस्थ तन्दुरुस्त हुनुहुन्छ तर पनि मलाई क्यान्सर भएको हो कि छैन भनेर जाँच दिनुहोस् भनेर आउने मान्छे पनि बढेका छन् अहिले।
हजुर, यसलाई त सकारात्मक नै रूपमा लिनु पर्यो।
सकारात्मक रूपमा लिनुपर्छ।
हजुर, अब यो क्षेत्रमा भएका होइन अब विभिन्न प्रविधिका कुराहरू पनि हुन्छन्, नेपालमा भएका प्रविधिहरू कुन रूपमा प्र्याक्टिसमा अगाडि बढिरहेको छ, नयाँ पनि केही होला, अपडेट यहाँबाट सुनौँ।
संसारमा अहिले क्यान्सरको उपचारमा धेरै नै प्रगतिहरू भएको छ। 10-15 वर्ष अगाडि भएका प्रविधिहरू अथवा औषधिहरू जति थिए त्योभन्दा अहिले चाहिँ अत्याधिक रूपमा आएको छ। हामी नेपालीहरू अरूभन्दा कम छैनौँ होइन। सर्जरीको कुरा गर्ने, जसो अपरेसनको कुराहरू भयो, केमोथेरापी, रेडियोथेरापी, रेडियोलोजी, प्याथोलोजी, जति पनि विभागहरू छन् जो क्यान्सरको उपचारमा सहभागी हुनुहुन्छ, धेरै विभागहरू हुन्छन्, हामी अरूभन्दा पछि छैनौँ। सामान्य भन्दाखेरि करिब 80 देखि 90% क्यान्सरको उपचार गर्न हामी सक्षम छौँ हाम्रो भएको पूर्वाधारहरू। तर केही कुराहरू चाहिँ नि के हामी अलिकति पछाडि के छ भन्दाखेरि भने जुन नयाँ नयाँ कतिपय प्रविधिहरू आउँछ त्यो हामी कहाँ आउन चाहिँ नि कहिलेकाहीँ ढिलो हुँदो रहेछ। साथसाथै अहिले आएका नयाँ उपचारका औषधिहरू, खास गरी इम्युनोथेरापी, जुन अहिले चाहिँ नि अति नै उपयोगी उपचार विधि हो इम्युनोथेरापी भनिएको, त्यो चाहिँ हाम्रो नेपालमा चाहिँ नि समयमा उपलब्ध हुन सकिरहेको छैन। त्यो चाहिँ त्यो कुरामा हामी चाहिँ पछाडि छौँ।
त्यसको लागि के गर्नु पर्ला, कसले गरिदिनु पर्ने पहल?
मुख्यत अब जति पनि जिम्मेवार छन्, हामी पनि जिम्मेवार हौँ, समाज जिम्मेवार छ, तपाईँ मिडियाका मान्छे हुनुहुन्छ र खास गरी मन्त्रालय, स्वास्थ्य मन्त्रालय र औषधि व्यवस्था विभागको बढी जिम्मेवारी यहाँ हुँदो रहेछ। तपाईँलाई एउटा उदाहरण दिउँ, जस्तो कि फोक्सो क्यान्सरकै कुरा गरौँ। इम्युनोथेरापी भनेको त्यस्ता औषधिहरू हुन् जसले हाम्रो शरीरको इम्युनिटी भनेको रोगसँग लड्ने हाम्रो क्षमता है, त्यो इम्युनिटीलाई नै परिवर्तन गरेर त्यसले क्यान्सरलाई मार्छ।
हजुर। हजुर।
इम्युनोथेरापी भनेको त्यस्ता औषधिहरू हुन्। यो चाहिँ नि हरेक महिना अथवा हरेक 2 महिनामा नयाँ नयाँ औषधिहरू आइरहन्छ। अमेरिकामा एक वर्ष अगाडि एउटा औषधि आयो होला, 6 महिनापछि अर्को फेरि आयो, त्यो परिवर्तन भइरहेछ, नयाँ नयाँ योभन्दा अझ प्रभावकारी यो औषधि छ है भनेर आइरहेको हुन्छ।
हजुर।
तर हाम्रो नेपालमा चाहिँ नि केही प्राविधिक कठिनाइ होला, अब औषधि व्यवस्था विभागसँग, मन्त्रालयसँग त्यो औषधिहरू चाहिँ हामीले समयमा पाइसक्दैनौँ। जस्तो एउटा उदाहरण दिउँ, एउटा औषधिको नाम छ पेम्ब्रोलाइजुमाब भन्ने औषधि। हालसालै भर्खरै चाहिँ नि त्यो चाहिँ नि हाम्रो नेपालमा चाहिँ त्यो पर्मिसन पाएको छ ल्याउनको लागि, दर्ता गरिएको छ, दर्ता भएका कुराहरू।
हजुर।
त्यो औषधि आएको चाहिँ नि 8-10 वर्ष नै भइसक्यो। संसारको अरू देशमा धेरै पहिलेदेखि प्रयोग भइरहेछन् धेरै जसो रोगमा, तर हामीले चाहिँ नि भनौँ आधिकारिक रूपमा प्रयोग गर्न पाएको भर्खर केही समय अगाडि मात्र हो। यसले गर्दा के हुँदो रहेछ भने बिरामीहरूले चाहिँ बिरामीले पनि थाहा पाउँछन् अथवा हामीले पनि अध्ययन गर्छौँ, अनुसन्धान हेर्छौँ संसारभरि के भइरहेको छ, यो रोगको लागि यो औषधि राम्रो हो, नयाँ आएको औषधि हो भने बिरामीहरू यहाँ उपलब्ध छन् कि छैनन्। अब उपलब्ध नभएपछि कहाँबाट पाइन्छ, बिरामीले बाहिरबाट खोज्ने हो कि बाहिर जाने हो कि, त्यो भइरहेछ।
हजुर।
तसर्थ औषधि व्यवस्था विभागले चाहिँ नि जुन चाहिँ नयाँ नयाँ आएका औषधिहरू छन् जसलाई चाहिँ नि अमेरिकाले अथवा युरोपले जसलाई अनुमति दिएको छ प्रयोग गर्न मिल्ने, त्यस्ता औषधिहरूको चाहिँ नि अझ सहजीकरण गरिदिए हुन्थ्यो।
हजुर।
नेपालमा अझै सजिलो तरिकाले त्यो उपलब्ध भइदियो भने हामीलाई राम्रो हुन्थ्यो।
रोग र खानपानको अनुन्यासित सम्बन्ध होइन, पछिल्लो पटक के देखिन्छ भने हामीले सामाजिक सञ्जालहरू हेर्दा पनि चिनीलाई क्यान्सरको कारक तत्त्व मानिन्छ। कतिपय चाहिँ चिनी नखाने, नखाएन भने यसले त्यो सेलहरू डेभलप हुन दिँदैन र क्यान्सर रोग नै लाग्दैन भनिन्छ। यो कतिको सत्यता छ डाक्टर साहब यसमा?
बिल्कुलै निराधार कुरा हो यो। बुझ्नुपर्ने कुरा के छ भने हाम्रो शरीरलाई सुगर अथवा चिनी नभई हुँदैन। हामीलाई फ्याट पनि चाहिन्छ, कार्बोहाइड्रेट पनि चाहिन्छ, प्रोटिन पनि चाहिन्छ, न्युट्रिएन्ट पनि चाहिन्छ, भाइटामिन्स पनि चाहिन्छ। शरीरको हरेक कोष, कोशिका, सेललाई वृद्धिको लागि सुगर चाहिन्छ, ग्लुकोज चाहिन्छ नै। चाहे त्यो क्यान्सर होस् या हाम्रो शरीरको सामान्य सेलहरू, सबैलाई चाहिँ सुगर चाहिन्छ। अहिलेसम्म भएका अध्ययन अनुसन्धानहरूले के देखाएको छ भने सुगर खाएर क्यान्सर हुन्छ अथवा क्यान्सर भएको बिरामी सुगर खायो भने क्यान्सर बढ्छ भने यो प्रमाणित कुरा होइन। यसमा चाख लाग्दो कुरा के छ भन्दाखेरि भने धेरै अगाडि एउटा अध्ययन भएको थियो जसमा के देखायो भन्दाखेरि भने चिनी दिँदाखेरि क्यान्सरको सेलहरू बढ्छन् भन्ने देखाएको थियो। भने वैज्ञानिकहरूले के पनि प्रयास गर्यो भने कुनै यस्तो प्रविधि बनाउन सकिन्छ जहाँ चाहिँ नि क्यान्सरको सेललाई चाहिँ नि सुगर चिनी नपुगोस्, सामान्य सेललाई मात्र पुगोस्, त्यस्तो प्रविधि अहिलेसम्म छैन। तसर्थ यो कुरा प्रष्ट हुनुहोस्, चिनी खाएर क्यान्सर हुँदैन र क्यान्सर भएको बिरामीले चिनी खानु हुँदैन भन्ने कुरा एउटा गलत जानकारी, मिथ्या मात्र हो। अब चिनी खाँदाखेरिका आफ्नै बेफाइदाहरू हुन सक्छन्, अत्याधिक मात्रामा
र चिनी छोड्दैमा क्यान्सर हुँदैन भन्ने चाहिँ हुँदैन।
हुँदैन भन्ने होइन। अब चिनी खाएर चाहिँ हुन सक्ने मोटोपना हुनसक्छ, स्वास्थ्यका अन्य समस्याहरू आउन सक्छन्, तर चिनी खाएर क्यान्सर हुने होइन। र क्यान्सरको बिरामीले चिनी खानु छोड्नुपर्छ अथवा सामान्य मान्छेले चिनी खानु छोड्नुपर्छ, त्यसले क्यान्सर जोगिन्छ भन्ने कुरा यो प्रमाणित होइन। यो चाहिँ नि एक प्रकारको भनौँ मिथ्या नै हो।
हजुर। अब भनौँ न अलिकति जटिल रोगहरू अथवा दीर्घ रोगहरू भएका व्यक्तिहरूलाई चाहिँ क्यान्सर रोगको सम्भावना चाहिँ कस्तो हुन्छ डाक्टर साहब? जस्तो सुगर, प्रेसर होइन, कोलेस्ट्रल लगायतका यी रोगहरू हुने, थाइरोइड।
केही अवस्थामा चाहिँ नि केही सम्बन्ध चाहिने छ, बढी हुन सक्ने सम्भावनाहरू, खास गरी सुगर भएको बिरामी छ भने त्यस्तोमा हुन सक्ने सम्भावना बढी हुन्छ। अथवा किनभने त्यो प्यानक्रियाजमा केही रोग भएर त्यसले गर्दा नै सुगर हुन सक्ने सम्भावना र त्यसले गर्दा क्यान्सर हुने सम्भावना छ। तर अन्य दीर्घ रोग हुँदैमा क्यान्सर हुने सम्भावना बढ्छ भन्ने चाहिँ नि छैन।
हजुर। अब अलिकति खर्चका कुरा गरौँ होइन, यो क्यान्सर रोग जुन परिवारमा भित्रिन्छ अथवा एउटा व्यक्तिलाई लाग्यो भने त्यो परिवारै उसको आर्थिक अवस्था अब हिजो कहाँ थियो होइन, पछाडि माइनस हुने अवस्था, आफ्नो घर खेतै बेचेर उपचारमा संलग्न हुनुपर्ने अवस्था, कतिपय ठाउँमा त कतिपय परिवारको त हामीले पनि देख्छौँ अब व्यक्ति पनि नरहने सम्पत्ति पनि नरहने भयो भने त्यो अवस्थामा मोडहरूमा पनि मानिसहरू त्यो एकदमै कमजोर मनस्थितिमा पनि गुज्रिरहेका छन् कि यो क्यान्सरको खर्च नेपालमा कतिको वहनयोग्य छ डाक्टर साहब?
हामी चाहिँ नि प्रष्टमा के बुझ्नुपर्छ भन्दाखेरि भने कतिपय क्यान्सर चाहिँ नि सन्चो गरिने खाले हुन्छ, निर्मूल हुनसक्छ। कतिपय क्यान्सर चाहिँ नि सन्चो नहुन सक्ला, मात्र आयु लम्ब्याउने उपाय हुनसक्छ अथवा जीवनलाई सजिलो पार्ने उपाय मात्र हुन सक्छन्।
हजुर।
केही क्यान्सर यस्ता छन् अथवा क्यान्सर यदि सुरुकै अवस्थामा फेला पऱ्यो भने सन्चो नहुने होइन। तपाईँ हामीले देखेकै छ, हामीले समाजमा देशमा देखेकै छु, धेरै व्यक्ति हुनुहुन्छ जो चाहिँ क्यान्सर भएर पनि सन्चो भएको हुनुहुन्छ। कतिपय अवस्थामा के हुन्छ भन्दाखेरि भने तपाईँले जुन सुरुमा भन्नुभयो नि, क्यान्सर पनि सकिने, के अरे ज्यान पनि सकिने, पैसा पनि सकिने भन्ने कुराहरू। क्यान्सरको उपचार चाहिँ नि महँगो छ कतिपय कुरा अवस्थामा, कतिपय कुरामा चाहिँ नि सजिलो सस्तो पनि छ।
हजुर।
हरेक क्यान्सरको उपचार महँगो नै हुन्छ भन्ने होइन, निर्भर गर्छ व्यक्तिले चाहिँ नि उपचार गर्ने ठाउँ कहाँ रोज्नु भएको छ। अब जस्तो हाम्रो देशमा सरकारी स्तरका अस्पतालहरू पनि छन् जहाँ राम्रै उपचार हुन्छ, केही कठिनाइ हुन सक्ला त उपचार राम्रै होला र सरकारले दिइरहेको क्यान्सरको बिरामीलाई दिइरहेको जुन उपचार सुविधा छ त्यसले मात्र पनि धेरै बिरामीहरूको उपचार, क्यान्सरको उपचार सम्भव छ। तर केही मान्छे चाहिँ नि होइन म यहाँ उपचार गराउँदिनँ, म बाहिर नै जान्छु, विदेश नै जान्छु भन्नुहुन्छ भने अवश्य पनि बढी हुन्छ। र कतिपय हामी क्यान्सर विशेषज्ञको तर्फबाट पनि केही कमजोरी छ। हामीले के विचार गर्नुपर्छ भन्दाखेरि भने अब क्यान्सरको बिरामी हामीले उपचार गर्दै जाँदाखेरि कुनै यस्तो समय अवश्य आउँछ जब हामीले भन्नुपर्छ होइन अब रोकौँ, अब क्यान्सरको उपचार नगरौँ, यो सन्चो हुने अवस्थामा होइन, सन्चो हुने अवस्थामा होइन, झन् रोग चाहिँ नि बढ्दै गइरहेको छ, यो अवस्थामा हामी क्यान्सरको उपचार रोक्ने हो कि यसको साटो बरु जीवन सहज हुने, सजिलो पार्ने, दुखाइ नहोस्, खाना रुचोस्, हिँडडुल गर्न सक्षम होस्, त्यस्ता जसलाई हामी प्यालिएटिभ केयर भन्छौँ।
जस्तै।
प्यालिएटिभ केयर मात्रै गरेर क्यान्सरको चाहिँ नि उपचार रोक्ने हो कि सोच्नुपर्ने अवश्य हामीले त्यो कुरा हामी त्यसमा कतै न कतै पछि छौँ। हामीले कहिलेकाहीँ त्यस्तो पनि अनुभव गर्छौँ। सन्चो नहुने अवस्थामा पनि हामीले क्यान्सरको उपचार चाहिँ गरिरहन्छौँ। जुन तपाईँले भन्नुभयो नि मान्छे पनि सकिने, खर्च पनि सकिने, त्यो कुरा हामीले आर्थिक अवस्था, सामाजिक पारिवारिक अवस्था हामीले पनि बिरामीको त्यो अवस्था हामीले बुझिदिनुपर्छ।
हजुर।
जोसँग जसले आर्थिक रूपले सक्नुहुन्छ उहाँको उपचार त कन्टिन्यू गरेको राम्रो हो, तर आर्थिक रूपले कठिनाइ भएको बेलामा हामीले होइन अब त नगरौँ भन्ने पनि सोच्नुपर्छ।
त्यस्तो केसहरू पनि यहाँले ह्यान्डल गर्नुभएको छ र रोक्नु भएको छ।
आउँछन्।
हुन्छ, हामी फेरि पनि यहाँसँग कुराकानीमा जुट्ने नै छौँ। हालभरि कार्यक्रममा पालो भएको छ विश्राम। यो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तपाईँ कार्यक्रम क्षितिजभन्दा पर हेर्दै हुनुहुन्छ। आज हामी क्यान्सर रोग विशेषज्ञसँग कुराकानी गरिरहेका छौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ डाक्टर अम्बुज कर्ण, जो लामो समय यही क्षेत्रमा क्रियाशील हुनुहुन्छ। आउनुहोस्, कुराकानीलाई निरन्तरता दिउँ। डाक्टर साहब, अगाडि भनियो होइन उपचार पद्धतिका कुराहरू, अलिकति अब यो क्यान्सर रोगलाई जितेर अथवा क्यान्सर सर्भाइभरको रूपमा हाम्रो समाजमा बाँचिरहनुभएका व्यक्तिहरूतर्फ फर्कौँ। उहाँहरूलाई जब यो कठिन घडी पार गरेर ब्याक टु वर्क होइन, आफ्नो परिवारसँग समाजसँग घुलमिल हुने अवस्थामा उहाँहरू आउनुहुन्छ र अरूहरूलाई पनि प्रेरणा भएर उभिरहनु भएको छ, उहाँहरूलाई समाजले चाहिँ कसरी हेरिनुपर्छ जस्तो लाग्छ?
उहाँहरू वास्तवमा योद्धा हो, विजेता, जसले लड्नु भएको छ।
हजुर,
र त्यति मात्र होइन, उहाँ त समाजको लागि अनुकरणीय उदाहरण पनि हो।
एकदम हजुर।
मेरो व्यक्तिगत अनुभव के छ भन्दाखेरि पनि क्यान्सर भएर सन्चो भएका हजारौँ मान्छे छन्, हजारौँ हुनुहुन्छ होला, तर हामीले थाहा पाइराखेका केही व्यक्ति मात्र छन्। ती सम्पूर्ण व्यक्तिहरू जसले क्यान्सरसँग युद्ध लडेर आउनुभयो, जित्नुभयो, सन्चो हुनुभएको छ, ती मान्छेहरू पनि अगाडि आउनुपर्छ। हामीले मिडियामा केही मान्छे मात्र देख्न पाइरहेका हुन्छौँ या समाचारमा सुन्न पाइरहेका हुन्छौँ, ती व्यक्तिहरू मात्र जसलाई तपाईँ हामी सबैले चिन्छौँ, उहाँहरूले मात्र क्यान्सरको बारेमा विजेता भन्ने कुराहरू हो।
हजुर।
र डरलाग्दो कुरा के देखिन्छ भन्दाखेरि त्यस्ता जुन अब जसलाई हामीले भनौँ न सेलिब्रिटी फिगरहरू धेरै जसोले चाहिँ के गरे हुन्छन्, विदेशबाट उपचार गराएको अनुभव भन्नुहुन्छ, कसैले इन्डियाबाट उपचार गराएको अनुभव भन्नुहुन्छ, कसैले अमेरिकाबाट गरेको हुन्छ।
हजुर।
त्यसले गर्दा कतै कतै अरूलाई के हुन्छ भने ओहो यो विदेशमा गएर मात्र सन्चो हुने रोग हो कि नेपालमा सन्चो हुँदैन कि? विश्वास गर्नुहोस्, धेरै व्यक्ति हुनुहुन्छ हाम्रो देशमा, हाम्रै देशका अस्पतालहरूमा उपचार गरेर पूर्ण सन्चो भएका व्यक्तिहरू धेरैजना हुन्छ। उहाँहरू पनि अगाडि आउनु पर्यो, उहाँले पनि उदाहरण दिन सक्नुपर्ने हुन्छ कि होइन नेपालमै सन्चो हुन्छ, अथवा उहाँहरू मात्र होइन मलाई पनि सन्चो भएको छ। यसले गर्दा के हुन्छ भन्दाखेरि पनि जो आर्थिक रूपले सक्षम हुनुहुन्छ, जसले बाहिर जान सक्नुहुन्छ, जसको चिनजान छ, त्यसले मात्र राम्रो उपचार पाउँछ र सन्चो हुन्छ भन्ने त्यो एउटा जुन सन्देश छ नि त्यसलाई हामीले चिर्न जरुरी छ।
हाम्रो छिमेकी राष्ट्र होइन भारतमा उपचारको लागि जाने धेरै हुनुहुन्छ। अलिकति यहाँ अब डायग्नोस गर्दा यहाँ देखियो कि क्यान्सर देखियो भने अब यसको थप उपचार पद्धति नेपालमै अथवा नेपालकै अलिकति विशेषज्ञसँग सल्लाह गरौँ भन्दा पनि उहाँहरूलाई छिटो तत्परता के देखाउनुहुन्छ भने बाहिर जानुहुन्छ होइन। यो बाहिर इन्डिया लगायत अघि पनि यहाँले भन्नुभयो अन्य ठाउँमा गरिने उपचार पद्धति र नेपालको उपचार पद्धति फरक हुने भएर जानुहुन्छ कि एउटै हो? यहाँले चाहिँ के देख्नुहुन्छ?
पूर्वतिर गएको थिएँ, हामी धेरै साथीहरू सहभागी थियो, हाम्रो क्यान्सर विशेषज्ञहरूको सम्मेलन थियो।
हजुर।
त्यहाँ चाहिँ विराटनगर, झापाका सहकर्मी साथीहरू हुन्थ्यो, उहाँहरूको गुनासो पनि यही थियो, हामी कहाँ यो अस्पताल छ, सबै सुविधा छ, तर बिरामीहरू किन काठमाडौँ जान्छन्? हामी काठमाडौँको डाक्टरको के गुनासो छन्, यहाँ सबै छ मान्छे इन्डिया जान्छन्। पछिल्लो हप्ता मात्र म दिल्लीमा थिएँ एउटा सम्मेलनमा, त्यहाँको इन्डियनका क्यान्सर विषय पनि गुनासो उही सबै कुरा छ, तर सिङ्गापुर जान्छन्, अमेरिका जान्छन्। यो चाहिँ मानवीय स्वभाव हो, मान्छेले चाहिँ नि आफू ठाउँ भएको ठाउँभन्दा अझ राम्रो के होला भनेर खोज्न जाने स्वाभाविक हो। तर सत्य के छ भने धेरै बिरामीहरू चाहिँ हाम्रा बिरामीहरू चाहिँ इन्डिया जानुहुन्छ, नजाने होइन, खास गरी दिल्लीमा। त्यो जान पाउने अधिकारको कुरा हो होइन, व्यक्तिले म आफ्नो उपचार कहाँ गराउँछु, योभन्दा अझ राम्रो हुन्छ कि भनेर रोज्न पाउनु अधिकार कुरा र कहिलेकाहीँ जानु पनि पर्छ। तर कतिपय अवस्थामा त्यहाँ उपचार सम्भव नभएर यहाँ उपचार भएका पनि छन्। मुख्य कुरा चाहिँ मलाई के लाग्छ भने हामीले त्यति धेरै विश्वास जित्न नसकेको नै हो बिरामीहरूको। किन फर्केर आउँदाखेरि कतिपय बिरामी फर्केर हामी इन्डिया गयौँ, ए तपाईँले यहाँ जे भन्नुभएको थियो नेपालमा त्यही रहेछ, अनि उसले त फर्काइदियो भन्ने पनि हुन्छ। अब कति बेला होइन हामी त्यहाँ गयौँ, हामीले त्यहीँ उपचार गऱ्यो भन्ने पनि छ। हामीले अझ मिहिनेत गर्नु पनि देखिन्छ। तपाईँले भन्नुभएको जस्तै प्रविधिको कुराहरू, जस्तो उदाहरण दिउँ, कतिपय ठाउँमा चाहिँ नि अपरेसन गर्यो अथवा बायोप्सी गर्यो, यो क्यान्सर हो कि होइन थाहा पाउनुको लागि जुन बायोप्सी गर्नुहुन्छ नि त्यसको रिपोर्ट चाहिँ नि 3-4 दिनभित्रमा आइपुग्छ। हुन नेपालका पनि केही अस्पताल छन् जहाँ चाहिँ छिटो आइपुग्छ, तर अधिकांशमा त्यो रिपोर्ट आउन चाहिँ नि 10 दिन, 15 दिन, 20 दिन लाग्ने हुन्छ। सायद त्यसलाई हामी अलिक छिटो गर्न सक्छौँ कि, त्यसबाट ट्रस्ट गर्न सकिन्छ कि। रेडियोलोजीका कुराहरू, इन्टरभेन्सन रेडियोलोजीको कुराहरू त्यो हामीले अझ विकास गर्न सक्यौँ भने होइन, बायोप्सी गर्ने प्रक्रिया भयो, प्याथोलोजीको, रेडियोलोजीको कुराहरू, त्यो कुराहरूले गर्दा चाहिँ नि होइन यहाँ रिपोर्ट आउन ढिलो भयो, त्यसकारण चाहिँ नि जाँचै गर्न ढिलो भयो, छिटो आयो भने जानुहुन्छ।
अलिकति छिटो आए पछाडि उतै विश्वास भयो। हजुर।
त्यस्तैमा अर्को चाहिँ प्याथोलोजीको अहिले आएको नयाँ कुराहरू, जस्तो कि क्यान्सरको बिरामीहरूलाई हामीले IHC भनेर एउटा जाँच भन्छौँ, त्यो वास्तवमा इम्युनोहिस्टोकेमिस्ट्री एक प्रकारको केमिकल जाँच हो, अति नै जरुरी, अहिलेको अवस्थामा अत्यावश्यक नै हामी त्यसलाई जाँच भन्छौँ। बायोप्सीले क्यान्सर देखाउँदैमा कतिपय अवस्थामा त्यो हेर्ने बित्तिकै हामीले उपचार सुरु गर्दैनौँ। क्यान्सर हो भने कस्तो प्रकारको क्यान्सर हो यो, के के उपचार विधि, कुन प्रकारको उपचार विधि, इम्युनोथेरापी चाहिन्छ कि केमोथेरापी चाहिन्छ कि टार्गेट थेरापी चाहिन्छ कि, त्यो सबै थाहा पाउनुको लागि हामीले मोलिकुलर टेस्टहरू, आइएचसीहरू गर्नुपर्ने हुन्छ। त्यो सुविधा हाम्रो नेपालमा विकसित भइसकेका छैन। यद्यपि केही ठाउँमा चाहिँ सुरुवात गर्दै हुनुहुन्छ, केही स्थानमा भइरहेछ, तर विकसित भइसक्यो। अब त्यो जाँचहरूको लागि इन्डिया जानै पर्ने बाध्यता छ। त्यो कुरा हामीले सुधार गर्न सक्यौँ भने सायद हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले विदेश जानु आवश्यकता नरहला, त्यो सम्पूर्ण सुविधा हामी कहाँ नै उपलब्ध हुन सक्छ।
छिटै सबै उपलब्धता होस् हामी पनि आशा गरौँ होइन। अब यहाँ दशकौँ यो क्षेत्रमा लागिराख्दा बिरामीका रोइ कराई पीडा होइन, अन्तर्नादहरू कति सुन्नु भएको छ होइन, कति देख्नु भएको छ, अलिकति व्यक्तिगत कुरा गरौँ, यहाँलाई मानसिक थकान पनि हुन्छ होला, कसरी व्यवस्थापन गर्नुहुन्छ?
म सङ्गीत मन पराउँछु। यदि अब एकदम स्ट्रेस भएको बेलामा तपाईँले भन्नुभयो व्यावसायिक पनि हुनसक्छ, अन्य कुराहरू पनि हुन्छ र लामो समयसम्म काम गरेपछि थकान आवश्यक हुँदो रहेछ। म सबभन्दा सजिलो मलाई लाग्ने भनेको सङ्गीत हो, म्युजिक।
हजुर।
आफै गुनगुनाउनु अथवा सुन्नु, त्यसले चाहिँ एकदम रमाइलो गर्दो रहेछ। र त्यस्तै भए पनि कतै डुल्न निस्क्यो बाहिर, त्यसले सजिलो पार्छ। ब्रेक आवश्यक हुँदो रहेछ। लामो समयसम्म काम गऱ्यो भने बर्न आउट सिन्ड्रोमहरू, किन हामी पनि त मानिस, सबै त मानिस नै हो, हामीसँग गल्ती हुन्छ र धेरै लगातार काम गरे गरे गऱ्यो यदि ब्रेक दिएन भने त्यसले गर्दा गल्ती हुने सम्भावनाहरू अथवा अन्य मात्र होइन, हाम्रो व्यवहारमै परिवर्तन हुन्छ। लामो 8 घन्टा 10 घन्टा काम दिनका दिन गरेको छ भने रिस उठ्ने, झर्किने स्वभाव हुन्छ।
तसर्थ यदि त्यस्तो पऱ्यो भने म केही समयलाई चाहिँ नि भयो भने 2-4 दिनको ब्रेक लियो, कामबाटै ब्रेक लियो, परिवारसँग बस्यो।
हजुर। अब यो यत्रो समय बिताइराख्दाको कुनै पनि एउटा त्यस्तो घटनाहरू सुनाउन जुन चाहिँ यहाँलाई त्यो डिल गर्न एकदमै कठिन भएको थियो अथवा जुन चाहिँ यहाँलाई प्रेरणा पनि भएको थियो होइन, क्यान्सरसँग रिलेटेडै कुनै केसहरू सुनाउनुहोस्, कुनै पछिल्लो यहाँले सम्झना भएको।
धेरै छन् त्यस्ता। म अझै सम्झिन्छु, एकजना तराईवासी हुनुहुन्थ्यो। उहाँको अवस्था चाहिँ नि जसरी पनि उहाँ गाह्रो अवस्था, उहाँ चाहिँ क्यान्सर भएर आउनुभएको र त्यो पनि कस्तो भन्दाखेरि भने धेरै नै फैलिसकेको अवस्थामा उहाँको आन्द्राको क्यान्सर थियो।
के को क्यान्सर भयो?
जो आन्द्रा क्यान्सर चाहिँ फैलिएर फोक्सोमा, कलेजोमा धेरै ठाउँमा पुगिसकेको थियो।
ए हजुर।
हामीले उहाँलाई सन्चो पार्न सक्ने त सम्भावना थिएन, तर उहाँ धेरै नै पीडामा हुनुहुन्थ्यो, दुखाइ धेरै थियो। हामीले दुखाइ कम गर्ने उपचार मात्र गर्न सके राम्रो हुन्छ कि भनेर सोचाइरहेको थियौँ। त्यो गर्दाखेरि धेरै त बाँच्नु भएन, 2-3 दिनसम्म। तर हामीले त्यति मात्र उपचार गरेपछि उहाँ चाहिँ नि अन्तिम समयसम्म पीडा मुक्त हुनुहुन्थ्यो कि। र परिवारले त्यो बेलामा जुन उहाँले चाहिँ एउटा स्नेहको साथ जुन उहाँले धन्यवाद भन्नुभयो नि, मर्ने बेलामा चाहिँ नि भनौँ न उहाँले भन्दाखेरि मर्ने बेलामा उहाँले शान्तिपूर्वक मर्न पाउनुभयो। त्यो उहाँहरूको लागि सोच्नु पनि भएको थिएन कि एकदम पीडा छटपटिया भएको बेलामा लामो समय 3-4 दिन मात्र बाँचे पनि जुन उहाँले एउटा मुखले नभने पनि अनुहारले स्नेहपूर्वक ल thank you भन्ने जुन आउँछ नि, अथवा त्यो चाहिँ धेरै नै आफूलाई त्यो प्रेरणादायक लाग्छ त्यो कुराहरू। यस्ता घटनाहरू भइरहन्छन्,
हजुर। अब अलिकति भनौँ न, तपाईँ आफूलाई पनि हौसला मिलेको अथवा चाहिँ यहाँले यहाँ आफै संलग्न भएर उपचार गरेर उहाँ फेरि सर्भाइभरको रूपमा होइन, अथवा चाहिँ पूर्णतया क्यान्सर निको भएर यहाँ सामुन्ने धन्यवाद दिन आएका त्यस्ता घटनाहरू पनि होला नि।
धेरै हुन्छन्, धेरै हुन्छन्। त्यति मात्र होइन, उहाँले चाहिँ नि बेला बेलामा जस्तो अस्ति भर्खर भनौँ हामी नयाँ वर्ष थियो, हामी नेपालीहरूको धेरैले शुभकामना सन्देशहरू पठाउनु भयो अनि खुसी लाग्छ कि ओ कहिलेकाहीँ त बिर्स्या पनि हुन्छ कि उहाँ हुनुहुन्थ्यो, ए ल 1 वर्ष 2 वर्षपछि उहाँले चाहिँ नि सम्म ल नयाँ वर्षको शुभकामना पठाउँदाखेरि ओ ए उहाँ त अझै स्वस्थ हुनुहुन्छ है जस्तो लाग्छ।
त्यो कुराले खुसी नै दिनुभयो होइन एउटा डक्टरलाई त अझै।
अवश्य खुसी दिन्छ।
सुन्नु डाक्टर साहब, जस्तो अब यो सरकारले क्यान्सर उपचारमा जति पनि सहयोगको कुराहरू गरेको छ होइन, केही सीमित मात्रामा रकम उपलब्ध गराउने भन्ने पनि छ, यो पर्याप्त छ कि छैन छोटोमा भनिदिनुहोस् न, हामी कार्यक्रमको अन्त्यमा छौँ।
केही क्यान्सरको लागि पर्याप्त छ, धेरै जसो क्यान्सरको लागि पर्याप्त छैन।
कसरी अगाडि बढ्नु पर्ला यसमा?
मेरो विचारमा सरकारले जुन एउटा सिलिङ तोकेको छ नि, 1 लाखसम्म उपचार सहयोग खर्च दिने, त्यो तोक्नु आवश्यक छैन। कुनै क्यान्सर कुनै व्यक्तिको उपचार 50,000मै पुरा हुनसक्छ, कसैलाई 3 लाख पनि लान सक्छ। सो सरकारले त्यो सिलिङ नतोकिदिएर के निश्चित ठाउँहरू तोकिदिएर, अब सरकारले सम्पूर्ण जति पनि हाम्रो देशमा अस्पताल छन्, क्यान्सर अस्पताल या अन्य अस्पताल, सबैबाट सबै ठाउँबाट निःशुल्क गराउन सायद सम्भव नहोला, तर केही अस्पतालहरू तोकेर 2-4वटा अस्पताल तोक्न सकिन्छ जहाँ चाहिँ नि क्यान्सरका बिरामीको सम्पूर्ण उपचार चाहिँ निःशुल्क होस्, चाहे त्यो स्वास्थ्य बिमा कार्यक्रम मार्फतबाट होस् या अन्यबाट, तर केही चाहिँ तोकिदिनुपर्छ, यहाँ जति लाग्छ त्यो सबै निःशुल्क हुन्छ।
हजुर।
र त्यो इमान्दारीपूर्वक गर्ने भने सरकारलाई धेरै खर्च पनि लाग्दैन, जोडिन्छ।
पहिलो पहल चाहिँ कसले गर्नु पर्यो त? यस्तै सङ्घ सङ्गठनहरूले अथवा यहाँहरू जस्ता क्रियाशील डाक्टर साहबहरूले?
हामीले हाम्रो तर्फबाट त बेला बखतमा सरकारलाई सम्बन्धित निकायलाई हामीले भनि नै रहेका छौँ। कहिलेकाहीँ उहाँको कुरा सुन्दाखेरि सुने जस्तो पनि लाग्छ, उहाँले गर्छु भन्नुहुन्छ, कहिले त यो के अरे होइन त्यतिकै तपाईँ 3 लाख मात्रै के हामी त 5 लाख नै पुर्याउँछ भन्नुहुन्छ। सायद त्यो कुरा अलिक पपुलरिस्टिक मात्रै हो कि जनतालाई चाहिँ नि अलिकति ए ल यो सरकार राम्रो छ यो मात्र त्यो छैन, 5 लाख 10 लाख पुर्याउन आवश्यक छैन।
आशा देखाउने मात्रै।
उपचार निःशुल्क गरिदिनु न, 2 लाखमै सकिन्छ भने किन 5 लाख पुर्याउनु पर्यो? अलि सरकारले त्यो कुरा विचार गरिदिए अझ राम्रो हुन्थ्यो।
हुन्छ, यहाँसम्म आएर अहिलेसम्मको अपडेट लगायतका कुराहरू, यहाँका केही व्यक्तिगत कुराहरू पनि कोट्याउने अवसर मिल्यो, आफ्नो अनुभूतिहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद छ डाक्टर।
मलाई चाहिँ आज तपाईँले चाहिँ आफ्नो कुरा राख्न दिनुभएकोमा धन्यवाद। र सम्पूर्ण दर्शक महानुभावहरू जो उपस्थित हुनुहुन्छ उहाँलाई चाहिँ मैले क्यान्सर सम्बन्धी केही जानकारी दिन सके जस्तो लाग्छ। धन्यवाद।
हस्, धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ क्यान्सर रोग विशेषज्ञ डाक्टर अम्बुज कर्णसँग। अर्को हप्ता नयाँ अतिथिका साथमा नयाँ विषयवस्तु लिएर हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि कार्यक्रम क्षितिजभन्दा परबाट म कार्यक्रम सञ्चालक कृपा भण्डारी बिदा चाहन्छु। तपाईँ GNN HD हेर्दै गर्नुहोला। नमस्कार।